भनेपछि होइन, त्यसमा चाहिँ डराउनु पर्दैन। वान अफ the strongest फाइनेन्सको रूपमा म गुडविल फाइनेन्सलाई हेर्छु। त्यो फाइनेन्सहरूमा त्यस्तो डराउनु, मैले फेरि भने नि, राख्ने हो डबल भएपछि आधी बेच्ने हो, आधी एकदम सिरानी मुनि राखेर सुत्ने हो कि साथीहरू।
हजुर।
एकदम जसले यो फर्मुला सुरुदेखि अप्नाए उनीहरूले कति पैसा कमाए यो सोच्नुहोस् त।
हो दाइ।
र जो मान्छेहरू कुतर्कमा लागे, फेक बायर फेक बायर भन्दै बसे, अब उनीहरू अहिले मस्ती गरिरहेछन् खाडी मुल्कहरूमा।
हामी त अब तपाईँकै आशमा हुँदै, हामी चाहिँ तपाईँकै आशमा हुँदै, अनि त्यो भएको भएर चाहिँ दाइले चाहिँ हामी सबैको चाहिँ भलो गरिदिनुहुन्छ कि भन्ने आश सधैँ गर्दै पनि तपाईँले चाहिँ आउनुभएको छ दाइ। त्यसको लागि चाहिँ मैले चाहिँ दाइलाई चाहिँ विशेष रूपमा चाहिँ धन्यवाद दिन चाहिँ चाहेँ दाइ।
धन्यवाद हजुरहरूले भन्नु नै पर्दैन हजुर, म पनि तपाईँहरूसँग त्यही डुङ्गामा छु, जसरी तपाईँ हुनुहुन्छ त्यसरी नै म छु, यसरी बुझिदिनु पर्यो है।
हस् हस् दाइ, हस् हस्, धन्यवाद दाइ।
धन्यवाद।
सर, जानकी फाइनेन्समा लो सप्लाई भन्नुहुन्छ, प्राय सेल धेरै आइरहेको हुन्छ। हिजो 41बाट 42,000 जति किता सेल भएर रहेछ, अस्ति पनि सेल भए। लो सप्लाईमा पनि सेल त बढी नै आइरहेछ नि, होइन सर?
सेयर बढी आयो त त्यसोबाट के मतलब छ र? जसरी मलाई पैसाको आवश्यकता पर्यो भने लो होस् कि हाई सप्लाई होस्, मैले त बेच्नु पर्ला नि कि पर्दैन सर? त्यस्तै जसलाई पैसाको आवश्यकता छ त्यसले एकचोटिको लागि त हेर्दैन, तर जो स्मार्ट इन्भेस्टर छ त्यसले त बुझ्छ नि, हो लो सप्लाई छ यहाँ हिर्काउनु पर्छ, जहाँ हिर्काउँदा बढी उफ्रिन्छ त्यहीँ हिर्काउने हो नि साथीहरू।
होइन, यो
अब हेर्नुहोस् 1.22%ले बढिसक्यो है बजार।
त्यही त 3-4 दिन नै सप्लाई आइरह भएर चाहिँ खास लो सप्लाईमा पनि कति धेरै सप्लाई आइरहेछ भनेर मात्रै हो।
त्यस्तो सप्लाईले डराउने होइन के साथी, main total demand and supply हेर्ने हो। सप्लाईले को डराउँछ र? म त उल्टै जहाँ बढी सप्लाई टोटल सेयर कम्ती छ र सप्लाई बढी छ त्यहाँ त म खुसी हुन्छु उल्टै।
त्यही 41,000 किताब हामीले धेरै भन्न मिल्छ र सर त्यो?
बुझ्नुभयो हजुर?
होइन, बायरको कम्पेयरमा सप्लाई धेरै छ। त्यो 3-4 दिनसम्म सप्लाई बढी भएर बायर चाहिँ कम्ती छ, फैलिएर गएको छ बायर चाहिँ। अनि एउटै ब्रोकरहरूबाट चाहिँ सप्लाई धेरै भए भएर मात्र खास मलाई अलिकति यो मात्र।
एउटै ब्रोकरबाट बाइङ पनि त धेरै आइरहेको हुन्छ साथी, यसरी बुझ्नु पर्यो कि। धेरै हेर्नुहोस्, धेरै क्रिटिकल एनालाइसिस गर्नुभयो भने त्यहाँ फेरि मैले भने जसरी कुनै खेलाडीले सेल गर्यो भने बाई पनि त गर्छ, मात्र सेल त होइन होला नि। ल जिएफसिएलमा पनि सर्किट लाग्ने भयो, सबै सिद्धियो साथीहरू।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
जानकीको कति किता छ सर टोटल?
32-33 लाख होला।
अनि हामी त सर यता यता उता हेरिरहेछौँ, अनि सर्किट चाहिँ अन्त अन्तै लागिरहेछ। के हो यो? हामी नजानेको हो कि यो सर्किट नै यो नजाने ठाउँमा लागेको हो कि के हो सर यो? बुझ्दैछ।
यस्तो साथी सबैको भलो भइदिनु भने राम्रै हो नि हजुर साथी, यो सबै साथीको राम्रो होस् होइन। अब अहिले आएर यसो गुडगिलोको लागि भन्नुभयो साथीले, बिर्सेको थिएँ फेरि सम्झिहालेँ, फेरि तेरी कहानी याद आई।
अनि त्यो एकजना साथीले एकपल्ट फ्याट्ट भन्ने बित्तिकै याद आइहाल्ने। यहाँ कति रोइरहेका छन् सर, अब आँसु पनि बग्न।
एउटा कुरा भनौँ, हामी जो पनि फाइनेन्समा छौँ यदि अहिले पनि रोइरहेछौँ भने हामीहरूले मार्केटमा हाम्रो कामै छैन कि।
भन्नुहोस् सर। जिन्दगी हाँस्न सक्दैन उसले। हो।
हो।
हेलो दिपेन सर, नमस्ते।
हाम्रो निमा म्यामले एकचोटि भनिरहनु भएको छ।
नमस्ते हजुर।
अब यो एनएफएसलाई कति पुऱ्याउने सर यसपालि? केजिएफ 3 त एनएफएसबाटै सुरु होला जस्तो हो सर।
आज त सेलिङ राम्रै छ एनएफएसमा।
सेलिङ त त्यो त फेक सेलिङ, तपाईँकै मात्र सेलिङ होला त्यो 4 लाख किता।
सेलिङ सेलिङ भन्दा भन्दा 300 पोइन्ट बढिसक्यो।
एनएफ सर, एनएफएसको बारेमा केही भनिदिनु पर्यो तपाईँले।
ल 71 पुग्यो। जिएफसिएल हेर्नुहोस् यार साथीहरू, कहाँ लाग्नु भएको छ, सर्किट लागिसक्यो उता त यता उता दिमाग लगाउनु भएको छ।
अब जिएलमा सर्किट लागेर त हामीलाई
दाइ, आइसिएफसी के होला दाइ? आइसिएफसीको बारेमा नि यसो भनिदिनु पर्यो दादा। आइसिएफसीमा नि सर्किट हान्नु पर्यो।
सर त ताप कस्नुभयो, धेरैवटामा सर्किट लाउनु पर्ने भयो कि।
दाइ, आइसिएफसीमा सर्किट लाउन जानुभयो क्या हो?
त्यस्तै लाग्यो मलाई पनि। यो जिएफसिएल
आज जिएफसिएलमा चाहिँ सर्किट लाग्ने हो है।
त्यही त को कसले लिइराख्नु भएको थियो जिएफसिएल? मसँग त छैन है साँच्चै भन्यो।
मसँग चाहिँ छ म्याम, अनि त्यो भएर दाइलाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ दाइ जिएफसिएलमा चाहिँ।
हजुरले चाहिँ भएको छ कि सरको मात्रै सबै फाइनेन्स लिनु भएको छ कि सबै फाइनेन्स छ कि सबै सेयर छ?
हजुर हजुर।
नाम त जानकी राख्नु भएको छ।
निमा दिदी,
हजुर सर, हजुर भाइ।
फाइनेन्स सबै लिने हो नि त।
ल सर ब्याक आइसक्नु भएको छ, फेरि राखौँ है।
निमाजी हजुर, आज पोखरालाई अलिक गियर अलि लाउनु पर्यो, हाई गियर।
हजुर हजुर, सर आइसक्नु भयो, सर आइसक्नु भएको छ। ल सुन्नुहोस्।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
सुन्नु न दाई, यो हामी जानकी लिँदा ठिक कि पोखरा?
मेरो इन्क्लिनेसन पोखरातिर छ, मेरो इन्क्लिनेसन, बाँकी जानकी पनि राम्रो छ साथी।
हजुर, भनेपछि पोखरा लिँदा राम्रो।
मेरो इन्क्लिनेसन छ भन्दैमा त्यो राम्रो भन्ने चाहिँ छैन।
हजुर।
फेरि मैले भने यो हामीले दरबारहरू जुन चलाइरहेछौँ यो मात्र एजुकेसनल पर्पजको लागि छ, it has nothing to do with market prices होइन। र म फेरि बारम्बार भन्न चाहन्छु, आफ्नो सो विवेकले तपाईँले कारोबार गर्नुहोला, कसैले भन्दैमा कसैको सुन्दैमा कारोबार नगरिदिनु होला साथी है।
हस् दाई, धन्यवाद।
हस्,
पोखरामा त आज एक्सिलेटर अलिक बढी च्याप्नु पर्ने सर।
नमस्ते निमा म्याम, नमस्ते दिपेन्द्र दाई।
नमस्ते हजुर।
दाई के हो, हामी त म त पूर्वतिर गएँ, यो पश्चिमतिर गियर लागिरहेछ त। फाइनेन्समै छु छुनुलाई चाहिँ यो जुन आफूसँग छ त्यो चाहिँ कुदिरहेको छैन, जुन चाहिँ छैन त्यो चाहिँ कुदिरहेछ। दाई के रहेछ यो? यसको फर्मुला अलिक बुझिएन नि त दाई।
अरूको खुसीमा खुसी हुन, अरूको खुसीमा खुसी हुन सिक्नु पर्यो के साथी।
त्यो त खुसी नै छु दाई, त्यही पनि यसो फर्मुला चाहिँ कहाँनिर बिग्रे रहेछ, अलि नयाँ नयाँ भएर बुझिएनै यो दाई।
2% बढिसक्यो फाइनेन्स, मार्केट डाउन छ 5 पोइन्टले है, तर फाइनेन्स 2%ले बढिसक्यो, 44 पोइन्ट बढिसक्यो, यो बुझ्नु पर्यो हामीहरूले।
हजुर
मेरो एउटा कल फेरि आयो है।
हजुर हजुर, हस् हस् हस्।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ, दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
जियुएफएलमा गियर लाउँदा निमा म्याडम किन यो सुस्त भयो? क्लच मात्रै थिच्यो कि भयो यसमा?
अनि गियरमा
निमा म्यामको जेएफएल छैन कि के हो निमा म्याम?
होइन क्या साथी हो, गियरमा त लार भयो त, कसैले गियर लाउनु पर्यो, कसैले एक्सिलेटर दबाउनु पर्यो, कसैले ब्रेक ठिक ठाउँमा राख्नु पर्यो, कसैले झ्याल ढोका एसी सेसी के के चाहिन्छ सबै मिलाउनु पर्यो।
त्यति सजिलो हुन्छ जेएफएल यो पुरानो स्टकहरू
गियरमा
अब म एक्सिलेटर के अरे बटार्न रेडी छु त।
कुनै चल्दैन।
अब सबै मिलेर आज पोखरा अथवा यो गोर्खामा त चाहियो के, धेरै दिन भयो होइन भने।
त्यही भने त्यही धेरै दिनदेखि।
म्याम त्यहाँबाट छ क्या दिपेन्द्र सर हटिसक्नुभयो जिएफसिएल।
आज पोखरा
अब
पोखरामा गर्नु पर्यो।
आज गोर्खा र पोखरा लाउनुपर्छ हौ।
अनि दिपेन्द्र सरको कति 11 लाख रहेछ एनएफएस होल्डिङ अझै, अनि अरूमा त चान्स देखिनँ हौ मैले।
ए जेएफएलमा चाहिँ दिपेन्द्र दाईको त होल्डिङै रहेनछ त।
छैन।
जेएफएल थुपारे थुपारे गरियो, दाई जानुभयो जिएफसिएलतिर, उल्टो उल्टो गरिदिनु भयो।
जेएफएलमा भनिरहेको छु त त्यत्रो सेल आइरहेको भनेर 3-4 दिन भइसक्यो थुप्रो।
छैन सरको।
आज जिएफसिएलमा ज्यादै हुन्छ त सर। जिएफसिएलमा अहिले फ्लोर सिट खाली भइसकेको थियो, अब फेरि फ्लोर सिट खाली हुन बाँकी छ त। भन्नुभन्दा अगाडि चाहिँ जानुहुन्न, अनि बढिसकेको थियो तपाईँहरू पनि। अब जिएफसिएल हेर्नु त अहिले घटिरहेको छ त, अघि एकचोटि फ्लोर सिट पुरै खाली भइसकेको थियो, त्यसरी पनि बुझ्नु न।
जिएफसिएल, सिएफसिएल, पिएफएल।
सिएलमा 7 नम्बरले उडाएको ल अहिले।
त्यो होल्डिङ चाहिँ कसरी हेर्ने हो सर? यो 14 लाख भन्नुभयो अघि, कति महिनाको कतिको हो त्यो?
दिपेन्द्र दाईको ब्रोकर 41 नम्बरको हो।
तिनवटा ब्रोकर छ यसमा ब्रो। एनएफएसमा तपाईँको 39, 71 अनि 22 अनि 41 मिलेर चाहिँ झन्डै झन्डै 13 लाख होल्डिङ।
ए तिनटाको जोडेर चाहिँ भन्नुभएको?
28 को पनि छ सर।
हजुर हो, उहाँकै हो कि सबै उहाँकै हो, त्यो सबै ब्रोकरहरू उहाँकै हो। एनएफएस को कुरा गर्दाखेरि
हेर्नुभएको छ होला नि, एभरेज प्राइस पनि 580 भन्दा माथि कुनै नि परेको छैन नि सरको।
छैन छैन, सबै सस्तोमा छ, 591।
यो बुलमा छिटो 1000 पुग्ने चाहिँ एनएफएसै जस्तो लाग्यो, अझै बाइक आएको छैन।
तपाईँको 29 लाखको कम्पनीमा तपाईँको 13 लाख त अनि हाम्रो महाराजा दाइसँग छ भनेपछि अब सप्लाई कहाँबाट?
सरले बाइकल दिनुभयो भने झन् कति लाख किता थुप्रेला?
सरले बाइकल दिनुभयो भने चाहिँ सेल हान्नुपर्छ।
33 हो है, 33, त्यहाँ रङ छ डाटा।
29 लाख मात्रै हो र सर?
33 हो, 33।
33 चाहिँ कुन प्रमोटर सबै गरेर कसो?
मार्केट डाउन हुँदा पनि फाइनेन्स चाहिँ 2.10% बढिसकेको छ है फाइनेन्स।
40%
फाइनेन्स नबढेको फाइनेन्स सबै बढ्छ क्या, अब सबै उड्ने नै हो फाइनेन्स त, अब हजार नै हो सबै, एउटै मात्रै हेर्नु न।
तर पुग्ने यसपालि कुन फाइनेन्स?
त्यत्रो छ नि त 8-10 वटा।
सरले अघि 4 लाख किता त सेलमा यहीँ हालिदिनु भएको थियो भनेपछि सेलिङमा 4 लाख किता भनेपछि अझै होल्डिङमा 4 लाख त यहीँ छ भन्ने कुरो बुझ्दा भइगयो नर्मल्ली पनि।
13 लाख छ होल्डिङमा, 13 लाख, 4 लाख होइन।
होइन, अघि भर्खर सेलिङमा देखाउनु भएको थियो क्या 4 लाख चाहिँ छन त 13-14 लाख होला।
अहिले 41 नम्बर ब्रोकरबाट काम गर्नुहुन्छ?
आज जिएफसिएल पनि त्यसरी नै उठ्छ, हेर्दै गर्नु न।
अनि अरू कुन कुन उठ्छ त साथीहरू? सबै एकचोटि हेरिदिनुहोस् त ल।
जम्मा 13,000 त रहेछ, अघि त्यत्रो 14-15 हजार एक लटमा सबै खानुभयो त, फेरि एक लट।
आज उठ्ने भनेको जिएफसिएल र जेएफएल होला।
र सरले जेएफएलको कुरा अलि नराम्रो, एनएफएसको कुरो अलि नराम्रो गर्नु भनेको कुरो बुझ्न नि पर्छ है साइकोलोजी।
जिएफसिएलमा चाहिँ म्युचुअल फन्डहरूको छ क्या धेरै होल्डिङ जिएफसिएलमा?
फाइनेन्स मध्ये सबैभन्दा फन्डामेन्टल स्ट्रङ भनेको जिएफसिएल हो। अनि
म्युचुअल फन्ड म अस्ति गोर्खाको हेरेर आएको थिएँ, छ कि छैन भनेर। गोर्खाको चाहिँ एउटाको पनि नरहेछ म्युचुअल फन्डहरूको।
जिएफसिएल त होला
धेरैको छ
होल्डिङ। धेरै फन्डामेन्टल धेरै स्ट्रङ कम्पनी हो, फाइनेन्स मध्येको स्ट्रङ। आँखा चिम्लेर यतिखेर आँखा चिम्लेर लगानी गर्दा पनि हुन्छ क्या त्यो चाहिँ। 1000 पुगिहाल्छ, अनि के को डर हो? 550मा हामीले के अहिलेको 2-3 महिना 3 महिना त होल्ड गर्न सक्नु पनि पर्यो नि त।
समृद्धि सर हो, समृद्धि चाहिँ
जब 50 रुपियाँ आउँदै 60 रुपियाँ आउँदै आत्तिएर फ्याँक्नु थाल्यो भने त्यस्तो कमाउन सक्ने होइन।
चैनल को सब्सक्राइब करो पहले। हाँ, जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
सरहरू अनि त्यसपछि आरएलएफएल पनि हेरौँ है, आरएलएफएल पनि हेरौँ।
आरएलएफएल त अलिक हाई क्यापै छ अरूभन्दा चाहिँ। फाइनेन्समा हाई क्याप भनेको आरएलएफएल। मैले एकचोटि 395मा उठाएको, अहिले पनि 410 415 त्यही मात्रै खेले रहेछ अझै पनि।
आज पनि त्यही 405मा छ है, हेर्नु।
हो, अनि त्यो त्यतिखेर त्यो बेचेर मैले एनएफएस त्यतिखेर त्यो बेचेर 445मा एनएफएस लिएको, अहिले एनएफएस यति पुगिसक्यो।
साथी
अब आफै हिसाब गर्नु त अब।
अनि साथी यो प्रोग्रेसिभ
आरएलएफएल नै लिएर बसिराखेको हो यतिखेर कति चाहिँ कमाइन्थ्यो र? अब 10-15 हजार रुपियाँ के गर्नु त्यो? एनएफएस 1000 पुग्न आँटिसक्यो। अब जिएफसिएल उठाएको छ हिजो, जिएफसिएल पनि 1000 पुगिहाल्छ। अब के चाहियो, भइगयो त त्यति भएपछि बुल भइहाल्यो, नानोलाई बुलै बुल।
यहाँ सुन्नु न, आरएलएफएल 360 हुँदाखेरि एनएफएस मैले हेरेको 304 340 335मा घुमिरहेको थिएँ कि।
होइन, फाइनेन्सको राजा गोर्खा भन्थे त, गोर्खालाई टप्यो त एनएफएसले।
तर जिएफसिएल धेरै राम्रो देखेछ अहिले। जिएफसिएल चाहिँ एनएफएस
जिएफसिएल पनि राम्रो छ।
क्लोजिङमा गोर्खाले नै
जिएफसिएल आँखा चिम्लेर किन्दा हुन्छ। भोलि फेरि त्यही जिएफसिएल एनएफएसकै उसमा गइसकेको छ फेरि। अनि अहिले आएर यहाँ अहिले बुझ्दा भइगयो नि त आफूले त्यति पनि।
फाइनेन्स है, अब अल टाइम हाई तोडेपछि अब कहाँ पुग्छ थाहा छैन यसको।
अल टाइम हाई तोडिसकेको त सकिहाल्यो भन्नै सकिँदैन, कहाँ जान्छ जान्छ, 2700 2800 3000 त बुले फाइनेन्समा त। अनि सुपर बुल भनेको फाइनेन्स हो, अब राखको बुल पैसा छाप्ने भनेको फाइनेन्समा बोरामा खाँदी खाँदी पैसा छाप्ने हो।
अब माइक्रो फाइनेन्स जति साथीहरू सबै सरेर फाइनेन्समा आउने हो।
अब सब पैसा छाप्ने, सिरानी मुनि राख्ने पैसा, यता राख्ने उता राख्ने, पैसै पैसा, कति कमाउनु
0.45% ल के हो यस्तो?
फाइनेन्स नै क्या, फाइनेन्स नै हो, पैसा कमाउने। बुझ्नेले छाप्छन्, दिपेन्द्र सरले भने जस्तो बुझ्नेले छाप्ने फाइनेन्स हो, नबुझ्ने
एमफिल हो है साथी, एमफिल फाइनेन्समा हेर्नुहोस्।
फाइनेन्स सबै राम्रो छ, फाइनेन्स सबै नै राम्रो छ, सबै लो क्याप हो, सबै उठाउँदा भइहाल्छ नि। फाइनेन्स इन्डेक्स नै बढिसकेपछि एउटा मात्रै बढ्ने भन्नु हुँदैन, जसले पनि बढ्छन्, अहिले नबढेको पनि बढ्छन्, सबै नै बढ्छ, बढेको अलिकति धेरै बढ्ला।
कसको पालि बाँचिरहेको छ अहिले?
एमफिल पछाडि चाहिँ जियुएफएलै रहेछ है साथी।
एमपिलको पालो चाहिँ लास्टमा आउँछ है, एमपिलको पालो।
GUFL, SIFC, ICFC, MPFL, BFA, BFC, NFS, GMFL, RLFL, SFCL, CFCL अनि मात्रै आउँछ जिएफसिएल साथीहरू।
एमएफआइएलको पालो चाहिँ सबभन्दा लास्टमा आउँछ जस्तो, अहिले आउँदैन एमएफआइएल चाहिँ।
जेएफएल सुरु भयो, जेएफएल। अब जेएफएलमा आऊ सर आइसक्नुभयो।
समृद्धि बढिरहेको छ।
जेएफएल र एनएफएसको खेल अलिक बुझ्न गाह्रो छ है साथीहरू।
हो, पिएफएल एनएफएस को लेभलमा जेएफएल पहिला पुग्छ अनि पछि जिएफसिएल को पालो आउने हो क्या।
लोक्याप भनेको एनएफएस, जेएफएल, एमपिएफएलहरू हो। अब एमपिएफएलमा सर हुनुहुन्न, जेएफएल र एनएफएसमा हो। अब एनएफएस र जेएफएल को कुरो
जेएफएल भन्दा पनि जिएफसिएल चाहिँ अस्ति पनि एक
सेन्ट्रल फाइनेन्स हेर्नु, सेन्ट्रल फाइनेन्स।
उठाउनु भएको थियो, आज पनि मजाले उठाइराख्नु भएको छ।
जेएफएल अब जेएफएल 1-2 मिनटमै सर्किट लाग्न सक्छ है। जेएफएल सुरु गरिसक्नुभयो।
मेरो
जेएफएल मात्रै होइन, जिएफसिएल मात्रै होइन, फाइनेन्सै अब इन्डेक्स नै 3% भइसकिसक्यो। के दुईटाको कुरा गर्नु, सबै उठ्छन्, सबैको उठ्छन्, तपाईँको मात्रै होइन, जेएफएल मात्रै होइन, मेरो मात्रै होइन, सबैको उठ्छन्। हाम्रो निमा म्यामको पिएफएल होला, त्यो पनि उठ्छ, सबैको उठ्छन्। हजुरहरू सबैको जे जे छ सबै उठ्छ। फाइनेन्सले 10% सबैले छाप्ने हो।
ल फाइनेन्स
हामी मात्रै एक्लै, म मात्रै होइन, सबै भन्ने हो क्या, आफ्नो मात्रै स्टक भन्ने होइन, सबैकोले चाहिँ नि 10% सर्किट हान्छ, सबैले छाप्छन् पैसा, त्यो भन्ने हो। आफ्नो मेरो आफ्नो स्क्रिप्टको मात्रै प्रचार गर्नु भन्दा पनि सबै फाइनेन्सै राम्रो छ होइन, त्योभन्दा अलिक बेटर पनि हुन्छ, सबैलाई उतो पनि हुन्छ।
तर यो एनएफएसमा किन्नलाई अब अलिकति सोच्नुपर्छ कि पर्दैन?
एनएफएसमा नि
अल टाइम हाई गइसकेपछि, अल टाइम हाई गइसकेपछि
होल्डिङमा देखेको छ भनेपछि सरले 13 लाख किता बेच्नको लागि त 1000 पुर्याएर चाहिँ बेच्ने हो नि त। अहिलेसम्म त भन्नुभएको छैन भनेपछि 13 लाख किता त होल्डिङै हेर्न सकिन्छ भनेपछि अझै
तपाईँको एकै दिनमा 2-3 दिनमा पनि बेची सकिँदैन, फेरि त्यत्रो होल्डिङ फेरि टाइम लाग्छ नि त।
जेएफएल लिनेले हतार गर्नु, जेएफएल सर्किट लाग्ने भयो।
त्यो बेला आइसक्यो।
एनएफएस सँगसँगै उडेको चाहिँ जेएफएल नै हो है। एनएफएस, जेएफएल, पिएफएल सँगै उड्ने हो।
जेएफएल त तपाईँको लो क्याप पनि हो है।
जेएफएल 200 रुपियाँ तल छ, एनएफएस भन्दा जेएफएल 200 रुपियाँ तल छ।
फेरि टेक्निकली हेर्दा पनि त मिडल ब्यान्ड भन्दा माथि बसेको कि हिजोबाट, अब आज अप्पर ब्यान्ड छुन्छ छुन्छ जेएफएलले है।
यो कुरा पक्का छ।
जिएफसिएल सबैभन्दा धेरै बढिसकेको छ फाइनेन्समा होइन त अहिले।
सेल गरिरहनु भयो है।
जेएफएल चाहिँ सेल गर्दै हुन्छ जस्तो लागेको थियो, र अब जिएफसिएल चाहिँ सबैभन्दा आज फाइनेन्समा बढेको पनि त्यही रहेछ। अघि घटेर 5% त अहिले फेरि 7.5% पुगिसकेको छ।
समृद्धिले अब सर्किट
जेएफएल सर्किट लाउन धेरै गाह्रो छ है।
आज फुल सर्किट
जेएफएल सर्किट लाउन
लाग्दैन भन्न सकिँदैन, लाग्दैन भन्न सकिँदैन,
एसएफसिएलहरूलाई ल बधाई छ।
सबै लाग्छ, सबै फाइनेन्स सबै लाग्छ।
हजार चाहिँ को पुग्ने रहेछ फर्स्ट? कुन फाइनेन्स पुग्ने रहेछ?
अब त्यो भन्न सकिँदैन, हेरौँ न, अब एक हप्तामा थाहा भइहाल्छ नि। अहिले हामी
फाइनेन्स अब इन्डेक्स नै 2700सम्म नन स्टप हो।
अब त छैन, रेजिस्टेन्स छैन, अब त पुरै अल टाइममा हो फाइनेन्स।
अब त रकेट हो नि त, अब रकेट।
जेएफएल नकिन्नु है, सेल गरिरहनु भएको छ, सेल आइरहेको छ।
एकजनाले यसै भन्नुहुन्थ्यो एनएफएस आएर सेल गरेर सर्किट लगाइदिनु भयो, त्यसो नभन्नु है सर।
3-4 दिनको डाटा हेर्नुहोस् त कति कति सेल भएको छ आफै।
होइन, यस्तो सेल त भएको छ होइन, यहाँ सुन्नु न कुरा कस्तो हुन्छ भने सेल हुन्छ, सेल हुन्छ, सेल भइसकेपछि त बाई हुन्छ होइन त।
सेल नभए चाहिँ कसरी बाई गर्नु साथीहरू?
मैले चाहिँ सेफ जोनमा
सेल पनि हुन्छ, बाई पनि हुन्छ। आज 40 लाख 40,000 किता सेल भयो भने आजै 2 लाख 3 लाख किता बाई पनि हुनसक्छ त, ठुलो कुरो छैन, देखेकै छ त हामीले।
अरू सेल गरेर एनएफएस किनिरहनु भएको के, राम्रोसँग हेर्नु न फोल्डर सिटहरू।
होइन, त्यो त त्यही हो, त्यो त थाहा भएकै हो, त्यो हेर्नै परेन नि। त्यो त अरू सबै बेच्दै उठाइ एनएफएस त अहिलेसम्म बाइकल पनि दिनुभएको छैन, उठाइराख्नु भएको छ। कतिजना ब्रोकरहरू मिलेर उठेको छन् त्यो पनि
हेर्दाखेरि पनि एनएफएस र जेएफएल को प्राइस हेर्दा नि 200 पोइन्ट त्यो त कम्पेयर गर्दाखेरि पनि त देखिन्छ नि त।
होइन त, त्यो अब जेएफएल मात्रै भन्दा नि अरू पनि कम्पेयर गर्दा पिएफएल पनि कम्पेयर गर्दा भयो।
जेएफएल को 1300 चान्चुन किता सर्कै हो है।
1000-1200 त एनएफएस चाहिँ इजिली जान्छ।
ल अब नेप्से पनि अब हरियो हुँदैछ है साथीहरू।
हामीलाई त
फाइनेन्सले अब नेप्स होइन, नेप्से त हेर्नु पर्ने, त्यही पनि फाइनेन्सले तान्यो नि त माथि, अहिले 6% तल गइसक्यो नेप्से इन्डेक्सले माथि तानिसक्यो भनेपछि फाइनेन्स अब फाइनेन्स कति स्ट्रङ रहेछ ल, फेक बायर र फेक सेलर भन्नै परेन।
यो मार्केटको लागि दिपेन्द्र सर भन्दा बरु अरू मान्छे भनेको चाहिँ, अरू खेलाडी भनेको चाहिँ सबै त्यो एकदम स्वार्थी, एकदम त्यो फटाइ गर्ने मात्रै हुन् क्या।
पहिलाको बुलमा पनि फाइनेन्स सेक्टर नै थियो तपाईँको, यसपालि पनि फाइनेन्स सेक्टर नै हो।
घटाउने,
तर भन्ने बेला
स्क्रिप्ट एकैचोटि 800,000 ननस्टप पुगेको सर्किट लागेर ननस्टप होइन। अब यसपालि पनि त्यही नै फाइनेन्स नै हो, ढुक्क भएर हेर्दा
घटाएर अरूलाई प्यानिक बनाएर किन्ने, अरूलाई डर देखाएर धम्क्याएर किन्ने। दिपेन्द्र सरको चाहिँ बढाउँदै किन्ने, बेच्नेलाई पनि नाफा, अझै किन्नेलाई फेरि नाफा दिँदै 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 बढाउँदै माथि लाने स्ट्राटेजी हो। यो दुईटा कुरा चाहिँ फरक छ अरूभन्दा हाम्रो दियो सरको।
तर फेरि गाली पनि उहाँलाई नै गर्छ है सबैले बढी, किनभने अरूलाई चिन्ता के गर्यो होइन।
कसैको लागि कसैले आइदियो हुन्छ नि त, त्यही भएर आधाले गाली गरे पनि आधाले राम्रै भन्ने कुरा हुन्छ कि।
गाली र ताली भनेको
अनि नाफा भएकाहरू बसिरहन्छन्, बोल्दैनन् होइन।
नाफा भएको र रमाइलो लागेकोलाई त अब भगवानै भन्नु पर्यो दिपेन्द्र सर। अब घाटा लगाइदियो टोपी लगाइदियो भन्नेहरूले त अब मलाई फसायो भन्ने कुरा त भन्नु स्वाभाविकै हो नि।
यो एमएफआइएल र आइसिएफसी चाहिँ के हुन्छ हौ साथीहरू? धेरैदेखि जमेको जमेकै छ, आइसै हुन आँट्छ।
आइसिएफसी अन्तिममा चलाउनुहुन्छ सरले।
असारमा पनि जम्यो है, के गर्नु प्रभु।
यो सबै फाइनेन्स छोडी यो प्रोग्रेसिभ फाइनेन्स चाहिँ के हुन्छ?
प्रोग्रेसिभ फाइनेन्समा गेम भएर नि सकिसक्यो सरको। अब अलि टाइम लाग्ला गेम अस्ति नै बढ।
तर यत्रो दिन मार्केट घट्यो, पोर्टफोलियो हेर्दा त बढेको बढेछ, मलाई त मार्केट घटेको जस्तै लाग्दैन।
सही बात है।
यतिको रमाइलो त त्यो लङ्गुर बुर्जा खेल्ने ठाउँमा नि हुँदैन हो।
मार्केट बढेर आफ्नो पोर्टफोलियो बढ्दाखेरि त त्यस्तो रमाइलो हुँदैन, मार्केट घट्दा पोर्टफोलियो हरियो हुँदा चाहिँ रमाइलो हुँदो रहेछ झन्।
जिएफसिएलको 8%मा आइसक्यो भने।
जिएफसिएल भनेको त अघि 5% हुँदा पनि मैले भनेको थिएँ आज फुल जान्छ भनेको थिएँ। अहिले अब सबैभन्दा धेरै बढ्ने जिएफसिएल छ।
सर्किट हान्नु लाग्यो अब जिएफसिएलले त।
जिएफसिएल र एनएफएस छ आजको फाइनेन्स सबैभन्दा धेरै बढेको 8%
फाइनेन्स इन्डेक्स 3%, 3.1।
कुन चाहिँ उड्यो?
जिएफसी
जियुएफएल म्याम, जियुएफएल, हामी जियुएफएलमा छौँ नि।
मलाई त सातवटा फाइनेन्स हेर्न पनि गाह्रो भइरहेको छ कि साथीहरूले कसरी हेर्छ होला है सबै सेक्टरहरू? यता हेऱ्यो यता।
हजार पुग्ने सुरुमै जियुएफएल नै हो अनि एनएफएस भन्दा।
थ्री पनि पुगिगयो।
मेरो विचारले नि गोर्खै पुग्छ क्या हजार।
एक नम्बरमा गोर्खा, दुई नम्बरमा एनएफएस हिजै भन्नुभयो भने हाम्रो दिपेन सरले।
होइन, तपाईँ हामीले बोलेको वाला कुनै पनि हुँदैन क्या सरले, उहाँ अर्कै अर्कैमा सर्किट हान्ने हो क्या, अर्को अर्को बटुल्दै अर्को अर्कोमा
हामी जुन सोच्छौँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ। हामीले एउटा सोच्यौँ भने सर्किट अर्कोमा लागिदिन्छ। दिपेन्द्र सरको चालै त्यही छ।
अहिले हामीले
आज कतिवटा फाइनेन्समा सर्किट लाग्छ हौ साथीहरू?
झन्डी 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 बुर्जा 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 भने
आज सबै फाइनेन्समा सर्किट लाग्छ। 3% गइसकिसक्यो फाइनेन्स, सबैमा 10-10% फाइनेन्स, सबैको फाइनेन्स आज 10-10। ल मैले भन्दै आज
ल है, शुभकामना सबै साथीहरूलाई, शुभकामना।
तर गाह्रै छ हौ सबैमा।
बिहिबार त
गाह्रो चाहिँ नभए पनि यसो मनको शान्तको लागि भए पनि भनिदिएको नि। अब सबैको फाइनेन्स 10% भनेर के चाहिँ गर्नु त अब? आफ्नो मात्रै आफ्नो स्टकको प्रचार मात्रै गरेर भएन होइन त।
सबैजना फाइनेन्स लभर रहेछन् है यो रुममा। फाइनेन्स लभरलाई
यो घरै फाइनेन्सको घर हो हजुर, अनि फाइनेन्स हाउस हो, फाइनेन्स हाउस।
बधाई छ होइन। तर यस्तो हो, मैले एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले यो एनएफएस जस्तै 800 पुग्यो भनेर हामी लोभ गर्ने भन्दा पनि सस्तो अलिकति किनेर राख्दाखेरि चाहिँ के हुन्छ नि, एनएफएस 900मा बिकाउनको लागि त सस्तो पनि 500-600 हुनुपर्छ के मार्केटमा। सिम्पल फर्मुला हो, यो कुरा चाहिँ बुझ्नु होला है। मैले
कुरो कहाँ छिटो thank you, यति छिटो thank you हुन्छ? अझै जाओस् न केही कुराहरू।
त्यो 900मा बिक्नको लागि त्यो पूर्वाधार तयार गर्नको लागि भए पनि त्यो 700-600 पुग्नु पर्ने हुन्छ क्या सस्तो बेला।
उहाँले भन्न खोज्नु भएको कुनै पनि फाइनेन्स 1000 पुग्छ भने तल्लो लेभलको फाइनेन्स पनि 600 पुग्नुपर्छ भन्न खोज्नु भएको।
होइन, उहाँको कुरा चाहिँ सही पनि
आउँछ त, त्यो सबैको पालो आउँछ। तिनीहरू अब एकैपल्ट सबै चल्ने भएन। यो जेएफएल, पिएफएल र एनएफएस एकपल्ट चलाउनु भएको हो। त्यो 2-3 दिन सर्किट लागेको थियो सुरु हुँदा, यिनीहरू एकुमुलेसन हुँदा। जेएफएल के भन्छ एनएफएस र पिएफएल दुइटै 750 पुग्यो। जेएफएल अब 100 जति बढ्न अझै बाँकी छ। अनि त्यसपछि पालो आउला एसएफसिएल र जिएफसिएलको, पालो गर्दै गर्दै सबै 1000 पुग्ने हो नि त।
त्यही त, जस्तै अब हाम्रो युएफएल 946सम्म पुगेको थियो होइन, तर 1000 पुग्यो। त्यही भएर एनएफएस पनि यो 750-60 पुग्दैमा यो 1000 पहिला यही पुग्छ भन्न अलिकति गाह्रो हुन्छ कि।
निमा म्याम यस्तो हो क्या, जस्तो एनएफएस 1000
हेलो हेलो साथीहरू, हेलो हेलो
के एनएफएसमा बाहिर क्रिएट हुनु परेन।
हेलो,
अनि बाहिर त्यो अनि 1000मा लगेर अनि तपाईँले बेच्ने त्यो दिपेन्द्र सरलाई, दिपेन्द्र सरले बेच्ने कसलाई?
मैले त्यही भनेको अहिले यो साथी एकैछिन ल भाइ, यो 700
निमा दिदी, निमा दिदी।
हजुर भाइ, हजुर भन्नुहोस् न।
रिलायन्समा नि आयो त टेको, हेर्नु त दिपेन्द्र सरको नयाँ इन्ट्री, नयाँ इन्ट्री रिलायन्स फाइनेन्स नयाँ नयाँ।
कति बोल्न सक्छ
त्यो होइन, दिपेन्द्र सर जस्तो हुनुहुन्छ यहाँनिर, अर्कोले दिएको लाग्यो होला।
दिपेन्द्र सरले कहिले पनि म यो किन्छु भनेर कहिले पनि भन्दैन।
ठिक छ, ठिक छ, सबै फाइनेन्स भयो।
छैन है दिपेन्द्र सरको छैन, अर्कै ग्रुप छ है आरएलएफएलमा, हेर्नु न, अर्कैले उठाइरहेछ त, अरूले उठाइरहेछ,
माथि टेको लाउनु पऱ्यो कि तल टेको लागेको त कुनै ठुलो कुरै भएन।
फाइनेन्स इन्डेक्स बढेपछि अटोमेटिक
मसँग त कुनै छैन फाइनेन्स, के गर्नु यस्तो।
आइसिएफसीमा 6400 किता मात्र बाँकी।
अब आइसिएफसी
अब फाइनेन्स छैन भने अरू सब बेच्ने, फाइनेन्स किन्ने, त्यही त हो नि।
अब यो पुरानो
यो आरएलएफएलमा लगाएको टेको चाहिँ पुरै झुटो हो है।
फाइनेन्स चाहिएको भने फाइनेन्स किन्ने, होइन भने हाइड्रो किन्ने।
दिपेन्द्र सरले
यो लुकाएर राखेको टेको चाहिँ मानिँदैन है
चाहिएको भए फाइनेन्स किन्ने, ढिलो चाहिएको भए अरू किन्ने।
सही बात, सही बात।
आइसिएफसीमा 3800 मात्र।
हेर्नु न, हेर्दाखेरि थाहा भइहाल्छ नि बाहिर सेल कुनमा बढी हुन्छ भनेर।
अघि के कुरा भइरहेको थियो भाइसँग गरेर?
एकजना मान्छेको प्रयासले यस्तो धेरै सफल हुन्छ मार्केट। अब त्यो त सात आठ अङ्क रातो बनाइसक्यो मार्केटलाई, एकजना मान्छेले ग्रिन बनाइदिएको छ।
यो आरएलएफएल को टेको चाहिँ पुरै झुटो हो है यो।
टेकै देखिरहेको छैन दाइ तपाईँ फेरि।
तल राखेको टेको नि के टेको हो अनि यस्तै हो 11 यस्तो यस्तो आउनु पऱ्यो नि माथि 15मा लिएर आएर ल 2 लाख किता टेको राख्यो नि बल्ल टेको आयो दिपेन्द्र सरको भन्नु मिल्छ कि।
आइसिएफसी पनि बढ्न सुरु गरौँ है सरहरू। अब आइसिएफसी
फाइनेन्स त बढिहाल्छ नि, सबै फाइनेन्स बढ्छ। 70 अङ्कले बढ्दाखेरि
इन्डेक्स चाहिँ 3.5 अङ्कले बढेछ, अनि यो 2 अङ्कले बढेको आइसिएफसी के बढ्यो भन्ने हो र?
आइसिएफसी चाहिँ अलिक पछि होला जस्तो लाग्छ। र दिपेन्द्र सरलाई हिसाब मिलाउन काम दिन्छ बढ्यो भने, सधैँ 3 पल्ट झुकाइसक्यो।
यो जियुएफएल को बढाइलाई के भन्नुहुन्छ सर? यो 764 पुगेर बस्या रहेछ।
एकदम
जियुएफएल अब दिगो गरी बढ्छ होला सायद।
बाउन्स ब्याक दिँदा चाहिँ जियुएफएल एकदम नेचुरल बढेको सरको के
जियुएफएल कहिल्यै पनि कुनै पनि फाइनेन्सभन्दा तल प्राइसमा बस्दैन, त्यसको लागि बढ्या हो।
गोर्खा त बढ्छ के, 58ले पनि उठाएको छ गोर्खा हिजो, 58 ब्रोकरले।
सुरुमा हतार पर्ने नै जिएफएल हो।
आज पनि एनएफएस भन्दा माथि नै बस्छ जियुएफएल, त्यसको लागि हो यो।
यसमा मलाई पनि विश्वास लागिरहेछ यो कुरामा चाहिँ है।
त्यही त 58ले हिजो 11,000 उठा हो, 41ले 29,000 फ्याले हो क्या जियुएफएल।
जिएफसिएलमा सर्किट लाग्यो अब।
जिएफसिएल कता कता।
जिएफसिएल त म्युचुअल फन्डहरूको छ है, म्युचुअल फन्डको बेच्ने त्यो त होइन, बेच्नलाई गरे उडा त्यो बढाए त होइन जिएफसिएल।
सर्किट लाग्यो अब 72 पोइन्ट।
तर यो म्युचुअल फन्डसित कसरी हेर्न मिल्छ त्यो चाहिँ यसो इन्फर्मेसन दिनु न।
जियुएफएल भनेको अहिले दिपेन्द्र सरको त्यो बाई अर्डर देखेको नि छैन, अब नर्मल बाहिर आइरहेको छन्, त्यही भएर दिपेन्द्र सरको बाई आउने हो भने त झन् जियुएफएल त सर्किटमा गइहाल्छ एकैछिनमा।
कसैले रोक्न सक्दैन होइन त। अब यो यतिकै फास्लन फुस्लन हुँदा हुँदै पनि यो 900 764 पुगिगयो।
एनएफएस पनि 764, जियुएफएल पनि 764। ल
टक्कर छैन भन्थ्यो यहाँ, अब एक आपसमै टक्कर भयो क्या हो त्यसो
भए बराबर भयो। अब यो 1-2 रुपियाँ भए पनि जियुएफएल माथि नै बस्ने, यो चाहिँ राजा नै
हो। तर जहाँसम्म म देख्छु होइन, अबको बाटो भनेको जियुएफएल 2-4 दिनलाई है, लास्टमा त सबै बढ्ने नै हो। 2-4 दिनलाई जियुएफएल चाहिँ माथितिर बढ्छ होला, एनएफएस चाहिँ तलतिर घट्छ होला 2-4 दिनलाई जस्तो मलाई लाग्छ है।
अब एनएफएस को होल्डिङ हेर्दाखेरि त अझै घट्ला जस्तो छाँटकाँट छैन, कितै छैन एनएफएस को।
लामो समय 750 हेऱ्यो भने लामो समय बस्छ।
सरहरू होल्डिङ
निया म्यामले भनेको कुरा चाहिँ एकदम सही हो है, निया म्यामले भनेको कुरा चाहिँ एकदम सही हो।
हो, हजुरलाई सही लाग्यो। अब सबैलाई सही लाग्नुपर्छ भन्ने छैन, फेरि त्यो आफ्नो आफ्नो कुरा राख्ने हो। अब मैले देखेको चाहिँ
जिएफएल बारेमा के भन्नुहुन्छ?
जिएफएल बढ्ने लाइनमा हो, आज भोलि बढ्छ अथवा पर्सि बढ्छ, बढ्छ नै, तर योभन्दा घट्दैन अहिलेको लागि, यो 2-4 दिनलाई। हजुर हजुर।
जिएफसिएल सर्किट आउनु न।
के भन्नुभयो?
सेन्ट्रल फाइनेन्समा सर्किट आउनु पर्यो।
सिएफसिएल सेन्ट्रल भनेको के हो? सिएफ हो।
त्यो हामी मानव हो, हामीलाई जति माथि बढे पनि पुग्दैन। हेर्नुहोस् अरू हाइड्रोहरू इन्सुरेन्सहरू हेर्नुहोस् कति तल छ, यहाँ 10-15 सबैमा बढिरहेको छ त।
बन्डीमा हिरो देख्नुभयो भनेपछि अब अरू लुगा लगाएपछि त कस्तो देख्नुहुन्छ?
कस्तो को हिरो हुने भयो।
सुन है, सुन कसै कसै
बाहिरको कुरा आइरहेको साथी हो, त्यसैले घरको कुरा गर्दा माइक अफ गरौँ।
72देखि 66सम्म सेल हानिदिनु भएछ।